प्रधानमन्त्री बालेन शाहले राष्ट्र र संविधानबारे फेसबुकमा सार्वजनिक गरेको भिडियोबाट 1 लाख भन्दा बढी आम्दानी गरेको भन्दै मिराज ढुङ्गानाले लाए यस्तो आरोप।
प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ। प्लेटफर्मको कारण, जुन सोसियल प्लेटफर्मको कारण यो देशमा सबै आन्दोलन भयो, त्यही फेसबुक प्लेटफर्म जुनले आज दर्ता पनि गरेको छैन मजाले, त्यसमै भिडियो हालेर त्यस मार्फतै उहाँले 1,06,000को एउटा भिडियोबाट आम्दानी गर्नुभएछ भने सरकारमा जनता बुझ्ने मान्छे आएनन्, सरकारमा सामान्य नेपालीको कस्तो छ अवस्था पनि त्यो बुझ्ने मान्छे आएनन्। तरिकामा उहाँलाई भोलिपल्टदेखि सायद फेसबुकै प्रधानमन्त्री पनि भन्न थाल्लान्। हाम्रो देशको प्रधानमन्त्रीको पद कति हलुका भएको। मैले यो अस्ति भर्खर एउटा घटना, एउटा कुरा सुन्न पाएँ कि प्रधानमन्त्रीज्यूको राष्ट्रको लागि सम्बोधन गरेको भिडियोले चाहिँ उहाँले $700 कमाउनु भएछ। प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ। यो देशको प्रधानमन्त्री, यो देशको सबभन्दा गरिमामय मर्यादित पदको मान्छेले सायद जुन प्लेटफर्मको कारण, जुन सोसियल प्लेटफर्मको कारण यो देशमा सबै आन्दोलन भयो, त्यही फेसबुक प्लेटफर्म जुनले आज दर्ता पनि गरेको छैन मजाले, त्यसमै भिडियो हालेर त्यस मार्फतै उहाँले 1,06,000को एउटा भिडियोबाट आम्दानी गर्नुभएछ भने हाम्रो देशको प्रधानमन्त्रीको पद कति हलुका भएको। हाम्रो देशको प्रधानमन्त्रीले सम्बोधन कुनै पिएमओ न्युज अथवा चाहिँ हाम्रो देशको राष्ट्रिय मिडियाबाट होइन कि फेसबुकबाट यदि गर्नुहुन्छ भने यो कति लज्जास्पद कुरा हो। भोलिदेखि प्रधानमन्त्रीलाई गर्न छोडिदिन्छन् यदि चाहिँ फेसबुकबाट नै उहाँको चाहिँ आधिकारिक वक्तव्य र भनौँ न एक तरिकामा उहाँलाई भोलिपल्टदेखि सायद फेसबुकै प्रधानमन्त्री पनि भन्न थाल्लान्। त्यो कारणले गर्दाखेरि यो देशको यो पदको यो गरिमामय पदको चाहिँ मर्यादा बचाउनलाई तपाईँ ध्यान दिनुहोस्। यो भनेको चाहिँ राष्ट्रिय सञ्चारबाट चाहिँ प्रसारण गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि म एउटा कुरा प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने राष्ट्रको लागि सम्बोधन गर्दाखेरि चाहिँ $700 कमाउनु भनेको यो राम्रो कुरा होइन, यो मर्यादित कुरा होइन। तपाईँ प्रधानमन्त्री हुनु हो, तपाईँ कुनै कन्टेन्ट क्रिएटर अथवा फेसबुकको चाहिँ सेलिब्रिटी होइन। त्यो कारणले गर्दाखेरि तपाईँको सम्बोधन कि त राष्ट्रको चाहिँ आधिकारिक सञ्चारबाट आयोस्, नत्र भने तपाईँको मोनिटाइज फेसबुकबाट चाहिँ कृपया गरेर नआयो। यो आन्दोलनको सुरुवात सायद मेरो देश, मेरो बुवा खाडीमा, तिम्रो बुवा गाडीमा बाट सुरु भएको थियो। सायद यो आन्दोलनको मुख्य मर्म पनि त्यो थियो कि यो देशमा चाहिँ गरी खान सजिलो होस्, यो देशमा चाहिँ बाँच्न सजिलो होस्, कि यो देशमा चाहिँ मेरो बुवाले दुःख नपाउनुहोस्, कि यो देशमा चाहिँ सबैको बुवाले चाहिँ डिग्निफाइड जिन्दगी बाँच्न सक्नुहोस्, इज्जतका साथ यो देशमा बाँच्न पाउनुहोस्, गरी खान पाउनुहोस्, परिवार पाल्न पाउनुहोस्। तर त्यो मर्म अनुसार आज के भएको छ, महँगी जतात्यतै बढ्दैछ। तपाईँले एक हप्ताको तरकारी यदि चारजनाको जहान पाल्नुहुन्छ भने तपाईँले एक हप्ताको तरकारी किन्दाखेरि तपाईँको लगभग 4-5 हजार त्यहीँ खर्च हुन्छ। महँगी त्यति छ, मासु सस्तो छ, तरकारी महँगो छ, त्यो अवस्था छ। त्यो भनेपछि चाहिँ यो देशमा रोजगारी पनि छैन। हिजो भर्खर आएको डेटा अनुसार चाहिँ 75,000 नेपालीले चाहिँ प्रत्येक महिना आफ्नो देश छोडेर चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसमा केही परिवर्तन आएको छ कि मेरो बुवा खाडीमा भन्ने कुरामा कुनै फेरबदल आएको छ? सरकार नयाँ पायौँ तर निकास पायौँ, सरकार नयाँ पायौँ तर सुशासन पायौँ। त्यो कारणले गर्दाखेरि सरकारले यो कुरामा ध्यान दिन जरुरी छ। त्यतिखेर मैले किन चाहिँ हाम्रो अहिलेको दल रासपालाई चाहिँ समर्थन गरिनँ भनेर मलाई ठुलो प्रश्न आउँथ्यो, मान्छेले कराउँथे पनि। अहिले मलाई मान्छेले भेट्दाखेरि तपाईँले ठिकै पो गर्नुभयो कि क्या हो, उनीहरूले त गरेन नि त। आज म छाती फुलाएर हिँड्न त सक्छु, तर मलाई दुःख छ कि यत्रो ठुलो आन्दोलन पश्चात पनि सरकारमा जनता बुझ्ने मान्छे आएनन्, सरकारमा सामान्य नेपालीको कस्तो छ अवस्था पनि त्यो बुझ्ने मान्छे आएनन्। त्यो कारणले गर्दाखेरि त्यतिखेर जुन हिसाबमा चाहिँ तपाईँहरूले छाती ठोकेर म 100 दिनमा यो देशमा जादुको छडी चलाउँछु भनेर भन्नुभएको थियो, त्यही एनर्जीका साथ, त्यही इमान्दारिताको साथ तपाईँहरूले काम गर्न सक्नुपर्छ। जिम्मा लिनुभएको जिम्मेवारीका साथ तपाईँले काम गर्नुपर्छ। गरिब दुखी निमुखाको जिन्दगी सहज पार्ने तपाईँहरूको जिम्मेवारी हो। गरिब निमुखा मारा नीति ल्याउने तपाईँहरूको जिम्मेवारी होइन। यदि त्यो भन्नुभयो भने यो मर्मलाई तपाईँहरूले फेल गर्नुभयो। म फेरि भन्न चाहन्छु, यो आन्दोलनको सुरुवात भएको थियो मेरो बुवा खाडीमा तेरो बुवा गाडीमा। खाडीबाट खाडीबाट नेपालीलाई फिर्ता ल्याउने नीति खोइ? यो देशमा गरी खान पाउने नीति खोइ?
ल हेरिस् होला नि तेरो आँखा पटक्कै फुटेको हुकुमबासीहरू सुकुम्बासीसँग मिसिएर बसेको छ भन्दाखेरि त तिमीहरू त प्लाट्टै मर्ला जस्तो गरेर रवि लामिछानेलाई आजै मरिहालोस्, भोलि नै मरिहालोस्, पर्सि नै मरिहालोस्, बालेन शाह पर्सि नै मरिहालोस्, सुदन गुरुङ पर्सि नै मरिहालोस् भन्दै आन्दोलनमा आउँथ्यौ नि। हो यो सरकारले सुकुम्बासी पहिल्यै त्यो छानबिन गर्दा चिनेको भएदेखि त्यस्तो द्वन्द्व फैलिँदैन थियो क्या त्यहाँनिर। सरकारले गरेको कामै त्यही हो कि किनकि यहाँ हुकुमबासी छ नै भनेर त्यहाँबाट उठाएर ठेलमेल गरेर डाङडुङ गरेको हो क्या किनकि। तर अर्को कुरो चाहिँ के हो भने एमाले र काङ्ग्रेसले साथीहरू अब सुकुम्बासीको नाममा धनी पूर्जा बनाएर ल्याम कि ल्याम धनी पूर्जा ब्याङ्कमा राख्दै पैसा निकाल्दै खाँदै पैसा निकाल्दै खाँदै गरेको रहेछ। थुक्क तिमीहरूको नाम निशाना मेट्नु पर्ने खासमा त खोइ नेपाली जनताहरू बुझ्छन् कि बुझ्दैनन् त्यो थाहा छैन। तर जति 50 लाख जनताले भोट दिएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई याद गर्नु साथीहरू, तपाईँको भोट खेर जाँदैन। ल आमा कसम खाएर भन्छु तपाईँको भोट खेर जाँदैन। तपाईँहरूले यो सरकारले गर्ने काम गरेको छ भन्ने कुरा चाहिँ अनि हुनेछ। हाम्रो प्रतिभा रावल हाम्रो मन्त्रीज्यूले चाहिँ के के काम गर्दै हुनुहुन्छ, कस्तो कस्तो काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहै होला। तर यी भुसिया कुकुत्ताहरू, चोरहरू, दलालहरूले अब सुकुम्बासीको नाममा राजनीति गर्न पाउने भएन। सबैभन्दा ठुलो कुरो त्यहाँ समस्या भयो। त्यो समस्यालाई अगाडि चिर्दै हामी जाँदैछौँ। अब त्यो समस्या तिमीहरूको समाप्त भएको छ। अर्को कुरो चाहिँ एमाले र काङ्ग्रेसहरूले सबै मिलेर अब हामीले दिन ठिक पारेको धनी पूर्जा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएर दियो भन्दै केही भरमहरू छर्दैछौ। छर छर जामा लाउने भुसुना कुत्ताहरू छर्दैमा केही पनि हुनेवाला छैन। तर सरकारले जे निर्णय गरेको छ त्यो निर्णयलाई हामी पछ्याउँदैछौँ र गर्दैछौँ। यो सरकारले काम गर्दैछ भन्ने कुरा चाहिँ छाती ठोकेर भन्न सक्छौँ, माम पक्का मा कसम भन्न सक्छौँ।
ल साथीहरू, अब हाम्रो देशले छिट्टै फट्को मार्नेछ, हाम्रो देश छिट्टै विकसित हुनेछ। किनकि दुर्गा प्रसाई जतिको योग्य मान्छे, दुर्गा प्रसाई जतिको खतरनाक राजनीतिज्ञले पार्टी खोलिसकेका छन्। धवल शमशेर राणा पार्टीको सभापति हुने गरी, दुर्गा प्रसाई पार्टीको सर्वोच्च नेता हुने गरी जय नेपाल पार्टी खुल्न लागिसकेको छ, खुल्ने घोषणा भइसकेको छ साथीहरू। अब हाम्रा दुःखका दिन गइसके। अब हिन्दू राष्ट्र हुन्छ, हिन्दू राष्ट्र भइसकेपछि देश यसरी परिवर्तन हुन्छ, कुरै छोडौँ। जेनजी आन्दोलन यता यति धेरै पार्टी खोलिएको छ, यो देशमा यति धेरै पार्टी खोलिएको छ, त्यसको कुरै नगरौँ। जेनजी आन्दोलन यता खुलेका पार्टी एउटा मात्रै राष्ट्रिय दल बन्न पुगेको छ, त्यो हो श्रम संस्कृति पार्टी। होइन भने पार्टी त यस्तो लस्करले पार्टी खुलेका छन्, त्यसको कुनै यकिन नै छैन। अब दुर्गा प्रसाईले पनि पार्टी खोलिसकेका छन्। उनको मेन एजेन्डा के छ त भन्दाखेरि देशलाई हिन्दू राष्ट्र बनाउने। अब हिन्दू राष्ट्र बनाउने बित्तिकै यो देश पुरै द्रुत गतिमा विकास भइहाल्छ। अब दुर्गा प्रसाई जतिको मान्छे, दुर्गा प्रसाई जतिको देशभक्त मान्छे, दुर्गा प्रसाई जतिको इमान भएको मान्छे, दुर्गा प्रसाई जतिको आँटिलो मान्छे, त्यतिको हिम्मतिलो मान्छे चाहिँ पार्टी खोलिसकेपछि अब हाम्रा दुःखका दिन गइसके साथीहरू। अब यहाँ केही पनि गर्नु पर्दैन, दुर्गा प्रसाईको पार्टी आइसकेपछि सम्पूर्ण विकास भइहाल्छ। किनकि दुर्गा प्रसाई खतरनाक मान्छे हुन्, तपाईँले देखिसक्नु भएको छ। अब हाम्रा दुःखका दिन गइसके। अब जे भए पनि शुभकामना छ, पार्टीले छिट्टै प्रगति गरोस्, देशमा चाहिँ हिन्दू राष्ट्र ल्याउने उहाँको अभियान छ के अरे। अब हिन्दू धर्म मान्ने मान्छेलाई चाहिँ आफ्नो पक्षमा लिएर हिन्दू धर्मको नाउँमा राजनीति गर्नु खोज्नु भएको छ, ठिक छ, राम्रो कुरा हो। अब प्रगति कतिको गर्छ, अब पार्टी राम्रै होस्, किनकि पार्टी
म रासोपाको झोले हो, म बालेनको झोले हो, म रविको झोले हो, म पुरा रासोपाको झोले हो भनेर मैले भने होइन। त्यो गुइठे हर्केका कार्यकर्ता, हर्केका झोलेहरूले भनिरहेका छन् है। उनीहरूले मैले रासोपाको बारेमा भिडियो पोस्ट गरेको कहिले देखे, रासोपाको झन्डा समातेको मैले कहिले देखेँ? मैले त कुरा उठाइरहेको छु त, पहिल्यैबाट कुरा उठाइरहेको छु। गलत भएको ठाउँमा बालेनले पनि यो गर्न नहुने हो भनिरहेकै छु होइन। मेरो अर्को आइडीमा टन्नै भिडियोहरू छ त्यस्तो होइन। रविको लागि पनि मैले रविले यो ठाउँमा बोल्न मिस्टेक गर्यो अथवा यो काम गरे भए हुन्थ्यो भनेर मैले पुराना मेरो अर्को आइडीमा भिडियोहरू टन्नै बनाएको छु। मैले सबैको बारेमा भिडियो बनाइरहेको छु, तर पनि मान्छेले मलाई के भन्छ भने रासोपाको झोले, रासोपाबाट पैसा खायो, रासोपाकोले परिचालन गरेको परिचालित मान्छे हो यो। अरे यार, त्यो आरोप लाउनुभन्दा पहिला तिमीले गएर प्रुफ पनि दिनुपर्छ होला नि त। प्रुफ कमेन्टमा लेख त खै, केही तिमीसँग प्रुफ छ भने कमेन्टमा लेख। मैले त्यही भएर मेरो कमेन्ट अन गरिदिएको छु।
प्रुफ छ भने कमेन्ट गर, कमेन्टमा पठाउ त्यो। अरे यार, म स्वतन्त्र भएर बाँच्न चाहन्छु यार, म स्वतन्त्र भएर देशको लागि केही गर्न चाहन्छु। देशमा गलत भइरहेको ठाउँमा मैले त्यसलाई सच्याउन चाहन्छु है। यदि त्यो मान्छे सच्चिँदैन भने त्यसको बिल्ला उडाएर हुन्छ कि कसरी हुन्छ, म त्यसको बारेमा भिडियो बनाउँछु है। एकचोटि सुध्रिने मौका दिन्छु है। अझै पनि मानेन भने दुईचोटि भिडियो बनाउँछु, दुईचोटि पनि मानेन भने तिनचोटि भिडियो बनाउँछु। त्योभन्दा धेरै पनि यसले अति गरेर अटेरी गऱ्यो भने मैले भिडियो बच्चा कि भज बनाउँछु मैले है। त्यही भएर चाहिँ म कसैको झोले सोले होइन। यदि रासपाको झोले भनेर तिमीहरूले प्रुफ गर्छौ भने प्रुफ गरेर देखाऊ, म आजैबाट भिडियो बनाउन छोडिदिन्छु। म आजैबाट भने नि म माटो बोक्न जान्छु, जय माटो भन्दै म धरान पुग्छु है। त्यही भएर चाहिँ अरूलाई आरोप लाउनुभन्दा पहिला हो कि होइन भन्ने कुरा कन्फर्म गर, बुझ्यौ नि? यदि प्रुफ गर्न सक्छौ भने त मैले भने त मैले आजबाट भिडियो बनाउन छोड्छु र हर्क साम्पाङको पार्टी जोइन गर्छु म। यदि मैले झन्डा, राष्ट्रपाको झन्डा समातेको देख्यौ तिमीहरूले र राष्ट्रपाको कोही मान्छेसँग फोटो खिचेको देख्यौ र कोही मान्छेसँग हिँडेको देख्यौ भने भन है। त्यही भएर अरूलाई आरोप लाउन मिल्दैन। म कसैको झोले हुनै चाहँदैन क्या, म कसैको झोले हुनै चाहँदैन, किनभने जसले काम गर्छ म त्यसलाई सपोर्ट गर्ने हो है। मैले सुरुमा हर्क साम्पाङको लागि, हर्क साम्पाङको बारेमा कति राम्रा राम्रा भिडियोहरू बनाएको थिएँ मैले पहिला, मैले मात्र नै धेरै, हामीले धेरैले भिडियो बनाएको थियौँ पहिला सुरुमा जब मेयर भयो हर्के, त्यो बेला यति धेरै भिडियो बनाएको छु नि, तिमीहरू गएर खोज्न सक्छौ क्या मेरो अर्को आइडीमा है। यति धेरै भिडियोहरू बनाएको थिएँ कि मैले। अब स्वतन्त्र युवाहरू आउनुपर्छ, हर्क साम्पाङ जस्तो मान्छे, बालेन जस्तो मान्छे एकजुट हुनुपर्छ भनेर कति धेरै भिडियो बनाएको थिएँ। अहिले फेरि त्यो बेला चाहिँ म राम्रो भएँ, अहिले हर्केले गरेका कर्तुतहरू देखाउँदा चाहिँ म नराम्रो भएँ। तिमीहरूको सोच परिवर्तन गर, तब बल्ल देश परिवर्तन हुन्छ। पहिला आफू परिवर्तन गर, आफ्नो दिमाग परिवर्तन गर, त्यसपछि देश परिवर्तन गर्न सिक, बुझ्यौ नि? त्यही हो, जेसुकै होस्, जय नेपाल, फेरि पनि जय नेपाल, जय नेपाली। र यिनीहरू पनि कहाँ कम रहेछ नि त होइन। त्यही भएर म के भन्छु भने अरूलाई आरोप लाउनु हुँदैन क्या। खान पाएपछि जसले पनि खान्छ क्या, तर खान दिनु हुँदैन नि त हामीले। हो, त्यही भएर चाहिँ ब्राह्मणले खायो, छेत्रीले खायो भन्नुभन्दा पनि हामीले कसरी चाहिँ खान नदिने भन्ने कुरा मेन इम्पोर्टेन्ट है। हामीले कसरी चाहिँ खान नदिने, अब यो पटक अब हामीले खान दिँदैनौँ, अति भयो भनेर हामीले तिनीहरूलाई फाल्यौँ नि त, नयाँ सरकार आयो। अब नयाँ सरकारलाई 5 वर्ष कुर्नुपर्छ है, बिना विरोध चुपचापसँग हेर्ने मात्रै, निहाल्ने मात्रै, के के काम राम्रो भयो आफूले लेख्ने, टिपट गर्ने र के के काम गलत गर्दैछ त्यो पनि टिपट गरेर राख्ने। 5 वर्षभित्र उनीहरूले कति नेपाललाई विकास गर्छन् र कति सही डाइरेक्सनमा लिन्छन् त्यो कुरा हेर्ने मात्रै हो। 5 वर्ष कटेपछि त्यसपछि जनताले आफै मूल्याङ्कन गर्छ, त्यसपछि उनीहरूले राम्रो काम गरेन भने आफै डेट एक्सपायर हुन्छ, त्यसपछि अर्को पार्टी आउँछ त्यहाँ, त्यसले पनि 5 वर्ष दिन्छ, त्यसले पनि राम्रो काम गरेन भने त्यसलाई पनि हटाइन्छ है। हो, त्यसरी हो नि त काम गर्ने भनेको। 5 वर्ष चाहिँ दिनुपर्छ कि। पहिलाका नेताहरूलाई 35 वर्ष दियौ खुलित होइन, अब कमसेकम एउटा पार्टी यत्रो त्यो डबल, अब भनौँ न अब राम्रै अब ठुलै बहुमतले आएको पार्टी है, 2/3 सरकार हो, कमसेकम उसको 2/3 सरकारको पनि त इज्जत छ त। 2/3 भनेको यहीँ हो, 2/3 भनेको उसको एकदम इज्जत छ। त्यही भएर उसलाई इज्जतका साथ अहिले काम गर्न दियो 5 वर्ष। 5 वर्षभित्र उसले काम गरेन भने त्यसको औषधि पनि गरौँला नि त होइन, मिलेर गरौँला हामी सबै। किन राई लिम्बूले मात्रै गर्नु पऱ्यो र होइन विरोध? हामी पनि गर्छौँ 5 वर्षपछि, हामी पनि बाहुन छेत्री पनि उठ्छौँ। हाम्रो के देश होइन र? हामीलाई के देशको माया छैन र? हामीलाई के देशभित्रै बस्न मन छैन र? होइन, हामीलाई के देश विकास भएको हेर्न मन छैन र? हामीलाई के व्यापार व्यवसाय गरी खान मन छैन र? हो, त्यही भएर यो राई लिम्बूको मात्रै हर्केहरूको मात्रै अथवा माटो पार्टीको मात्रै यो देश होइन, हाम्रो पनि देश हो। हामी भनेको अलिकति संवेदनशील भएर सरकारलाई काम गरेर दिनुपर्छ, काम गर्छ कि गर्दैन हेर्नुपर्छ मात्रै हो के है। रिस त हामीलाई पनि उठिरहेको त, अब के गर्ने रिस उठेर केपीलाई मार्न भएन, प्रचण्डलाई मार्न भएन, शेरलाई मार्न भएन होइन, त्यो गलत हो, त्यो गलत हो है। त्यही भएर चाहिँ म के भन्छु भने 5 वर्ष चाहिँ काम गर्ने थियो रासोपालाई, त्यसपछि चाहिँ उसले अब काम गरेन भने हामी सब मिलेर फेरि अर्को नयाँ सरकार बनाउनुपर्छ, हामी भोट नयाँ सरकारलाई दिन्छौँ है त। जय नेपाल।
दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नुलाई त हाम्रो गणेश कुमार सुनुवार सरले के भन्दै हुनुहुन्छ त? वास्तवमा मैले भन्न खोजेको पनि यही नै हो। अहिले धर्म र जातको नाममा यसरी बालेन सरकारलाई असफल बनाउनको लागि लागि परेका छन्। कहीँ कथम कदाचित यो बालेन सरकारलाई असफल बनायो भने नेपालमा कहिल्यै नभएको द्वन्द्व, त्यो द्वन्द्व हुनेछ भन्दै उहाँ सरले भन्नुहुन्छ। वास्तवमा मेरो भनाइ पनि यही नै हो। एकैछिन यो भिडियो हेरौँ त।
अहिले धर्मको नाममा जुन किसिमले चाहिँ अहिले बालन सरकारलाई असफल बनाउनको लागि हात जोडेर पछि परेको छ नि झोलेहरू, यो एकदमै गलत है त। एउटा कुरा कान खोलेर सुन, यदि केही गरे चाहिँ अहिलेको बालन सरकार असफल भएको खण्डमा नि यो देशमा नि अहिलेसम्म नभएको विद्रोह हुनेवाला छ। त्यही भएर म के भन्न चाहन्छु भने एमाले, काङ्ग्रेस, माओवादी र श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरूलाई नि आजबाट जात र धर्मको नाममा चाहिँ राजनीति गर्न छोड्नुहोस् र एक आपसमा मिलेर बसिरहेको समाजलाई भड्काउने काम बन्द गर्नुहोस्। यहाँ कहीँ न कहीँ कतै धर्मको नाममा अहिले राजनीतिक चलखेल भएको छ के, म यही भन्न चाहन्छु। यदि यो कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू। जय देश, जय नेपाल।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नु, वास्तवमा भन्नुपर्दाखेरि मैले पनि भन्न खोजेको यही नै हो। अहिले बालेन सरकारलाई कसरी असफल बनाऊ भनेर लागि परेका छन्। यसरी लागि परेका छन् कि जन्मेदेखिको जुन नौरानका बल लाएर लागि परेका छन्। कतैबाट पनि कहीँबाट पनि उनलाई कमजोर बनाउन र उनलाई असफल बनाउनको लागि कति कोसिस गर्दा पनि नभएपछि अहिले अन्तिममा आएर जात र धर्मको नाममा यसरी राजनीति गरिरहेका छन् कि असफल बनाउनको लागि हो। यो हो गलत, यो बाटो गलत छ। हेर्नुहोस्, जति पनि अहिले जसरी यो तपाईँहरूले चाहिँ यो प्रपञ्च रच्नु भएको छ कि जातीय र धार्मिक द्वन्द्वहरू उत्पन्न गरेर जसरी बालेन सरकारलाई कमजोर बनाउने, बालेन सरकारलाई असफल बनाउने यो खालको प्रपञ्च रचिराख्नु भएको छ नि, यसले तपाईँहरूलाई घाटा छ। तपाईँहरूलाई नै आफै, तपाईँहरू आफै पतन हुँदै हुनुहुन्छ। हेर्नुहोस्, यहाँनिर बिना कारण भएको छैन, यहाँ ठुलो चलखेल छ। मलाई थाहा छ, राम्रो गरी थाहा छ, यिनीहरूले अब कसै गर्दाखेरि बालेन सरकारलाई असफल बनाउन सकिएन। तर सरकार यदि कुनै पनि सरकारलाई कमजोर बनाउनु छ भने, कुनै पनि संस्थालाई, कुनै पनि सरकारलाई कमजोर बनाउनु छ भने जातीयता र धार्मिकतामा मुछिएपछि उसलाई कमजोर बनाउन सकिन्छ भन्ने जुन मानसिकता बोकेको यो व्यक्तिहरूले अहिले यस्तो खालको चाहिँ माहौल क्रिएट गरिरहेका छन् नि, जहाँ नेपाली नेपाली दाजुभाइ दाजुभाइ लडाइरहेका छन् अनि नजाने जस्तो गरिरहेका छन्। तर हेर्दै जाउँ, बालेन सरकारले एकाएक पर्दाफास गर्नेछन्। तिमीहरूको चाहिँ के के गर्नुपर्छ त्यो समयले बताउनेछ। अब म फेरि भन्न चाहन्छु कि हाम्रो देश नेपालमा हरेक जात जाति, हरेक धर्म संस्कार संस्कृतिको बसोबास भएको एउटा सुन्दर फुलबारीमा यसरी धमिल्याउने र यसरी द्वन्द्व उत्पन्न गराउने जति जो कोही छ तिनीहरूलाई यसरी सजाय मिलोस् कि, यस्तो सजाय मिलोस् कि जन्मकैदको सजाय मिलोस्। सरकार, म यही अनुरोध गर्न चाहन्छु। नत्र भनेदेखि यति मिलेर बसेको हाम्रो देश विश्वले पनि सुन्दर अनि शान्त देश भनेर विश्वले चिनेको हाम्रो देशलाई आज कुरूप बनाउँदैछन् केही त्यस्ता खालका चाहिँ अराजक समूहहरूले। तर त्यस्ताहरूको अब दिन आउँदैछ र बालेन सरकारलाई त्यति सजिलै असफल बनाउनु पनि सकिँदैन, सक्दैनौँ पनि। यो।
आहा, नेपाल सरकार कति राम्रो काम गर्नुभएको। बोसो लागेका जनताहरूको बोसो झार्ने काम, लाइनको लाइन आफ्नो आफ्नो काममा व्यस्त। घन्टीमा भोट हालेर छाप हालेर जनताले जो तपाईँलाई ल्याएको थिए बालेन दाई, अहिलेको नेपाल सरकार तपाईँले गर्न गरिसक्नुभयो, यहाँभन्दा अब कति गर्नुहुन्छ? तपाईँले सुकुम्बासीको घर मेयर बन्नुभन्दा अगाडि भत्काइदिनुहुन्थ्यो, पछि पनि भत्काउनु भयो। अहिले पासपोर्टको, ग्यासको, मलको, बिजुलीको सबैको अभाव तपाईँले बनाइदिनु भएको छ।
यो अनुहार न दनुहार 7 किलो मेकअप धसेर आउने पिन्सा राईको कुरा सुन्नुभयो नि, यसको वास्तविक फेस देख्यो भने तपाईँहरूलाई नानीहरू तर्साउनु काम लाग्छ क्या, मेकअप नगरिकन आयो भने। मेकअप गरेर 7 किलो मेकअप धसेर आउँछ होइन। अनि के भन्दैछ भन्दाखेरि बालेन सरकारले चाहिँ अहिले ग्यासको होइन मलको सबै कुरोको चाहिँ बालेन सरकार आइकन भएको, केपी ओली हुँदा त झन् राम्रो थियो भने जस्तो गरिरहेछ क्या यसले नि। साले तेरो बाबुलाई ल्याएर बनाएन त प्रधानमन्त्री, अब तिमीहरूलाई त दिएन त भोट अनि प्रधानमन्त्री बन्ने गरी, नत्र भने तेरो बाबुलाई बनाउँदा हुन्थ्यो नि त, सबै कुरो बनाइदिन्थ्यो, श्रम गरेर बनाइदिन्थ्यो, श्रम गरेर ग्यास ल्याइदिन्थ्यो, श्रम गरेर मल ल्याइदिन्थ्यो होला, श्रम गरेर के के ल्याइदिन्थ्यो होला होइन। ग्यासको अभाव जब अन्तर्राष्ट्रिय बजारमा नि ग्यासको अभाव हुन्छ, नेपालमा पनि अभाव हुन्छ भन्ने कुरा सिधा स्टेट त्यो उयो हुन्छ भन्ने असर पर्छ भन्ने कुरा तँहरू जस्तो अनपढ गवारलाई के थाहा हो? अमेरिकामा पनि ग्यासको के अरे यो ग्यासको दाम बढिरहेछ अहिले, किनभने अन्तर्राष्ट्रिय बजारमा जब लडाइँहरू हुन्छ, भारतमा बढ्ने बित्तिकै, भारतमा अभाव हुने बित्तिकै नेपालमा पनि अभाव हुन्छ भन्ने कुरा तँहरू जस्तोलाई के थाहा अब? तँहरूले त गाली गर्नु, सरकारलाई गाली गर्नुदेखि बाहेक केही जानेको छैनस् है। अनि तिमीहरूको सरकार धरानमा आएको छ त, अनि खोइ त्यहाँ चाहिँ किन नगरेको होला? अस्ति ग्यासको प्राइस घट्दा त तेरो बाउले तेरो उयोले मैले गर्दा घटेको भने, अनि अहिले ग्यासको अभाव हुँदा चाहिँ मैले गर्दा अभाव भएको भन्नु सक्दैन?
राम्रो कामको चाहिँ जस लिइहाल्ने, नराम्रो कामको जस लिनु परेन। साले यो फ्याउरी कति भुक्छ, कति कराउँछ, कति फ्याउ फ्याउ गरेको होइन। सरकार। र बाउको तेरो सरकारले पनि गरेर देखिरहेछ, मान्छे भिडाउने काम गरिरहेछ तेरो सरकारले। एक आपसमा राई लिम्बू भिडाउने काम गरिरहेछ तेरो सरकारले, हिन्दू मुस्लिम भिडाउने काम गरिरहेछ तेरो सरकारले। अर्का साङपाङ सरकार प्रधानमन्त्री बनेपछि भने प्रधानमन्त्री बन्ने गरी त दिँदै दिएन, अर्को पालि त्यति पनि दिँदैन। यो तरिकाको तिमीहरूको बोली, यो तरिकाको तिमीहरूको अभिव्यक्तिहरू आइराख्दाखेरि अर्को पालि त्यो पनि आउँदैन। अब स्थानीय चुनावमा हामी सबै के अरे नेपालभरि जित्नुपर्छ भन्ने त्यो देखिन्छ होला। त्यो पनि यही खालको चाहिँ यही तरिकाले आफ्नै अब क्युआरटी टिमलाई सूचनै नदिकन चाहिँ उहाँ भङ्ग गरिदिएर उहाँनिर चाहिँ आफ्नै क्युआरटी टिमको संयोजकहरू चाहिँ रिसाएर भाम भएर फेसबुकमा स्ट्याटस लेखिरहेछ। अनि क्युआरटी टिमको मेम्बरहरू चाहिँ किन हटाएको रहेछ भन्दाखेरि अस्ति त्यो के अरे जनकपुरमा चाहिँ अब उनीहरूलाई प्रोटेक्ट गर्नु आएन भनेर चाहिँ हटाइदिएको रहेछ क्या। जनकपुरमा किन आएनस् तिमीहरू, मलाई यस्तो असर पर्छ चाहिँ भनेर। अब सूचना दिएर जानुपर्छ नि त मान्छे हिँड्दाखेरि। म फल्ना ठाउँमा जान्छु भनेर फेसबुकमा भन्दा सबै मान्छे मिटिङ गरेर चाहिँ फल्ना ठाउँमा जान्छ, फेसबुकको स्ट्याटस सबैले हेर्नु भ्याउँछ भन्ने कहाँ छ त? कोही मान्छे बिजी हुनसक्छ। अनि जनकपुर जाँदाखेरि खेदाउँदाखेरि चाहिँ अनि त्यहाँ सुरक्षा दिनु आएन भनेर चाहिँ क्युआरटी हटाइदिएको रहेछ। अघि थाहा भयो, मैले एकजनाको इन्टरभ्यू हेरेको थिएँ क्या। बात करता है तत् फ्याउरी।
एमाले, कंग्रेस, माओवादी, पुरानो पार्टी सबै जड ख्याल गरेर बस्नु होला। तपाईहरुले 35 वर्षमा बिगारेको खरबौं रुपियाँ दाम चाहिँ दुनियाँलाई खुवाएको, अरबौं रुपियाँ दाम चाहिँ घुसपैठ गरेको, खरबौं रुपियाँ गरेको, यो सबै रासोपाले 4 महिनाभित्रमा सबै मिलाउन सक्छ। सुकुम्बासी हजुर एमाले र काङ्ग्रेसले बनाएका र साथै माओवादीले पनि बनाएका त्यो बीसौँ हजार सुकुम्बासीलाई एकैपल्ट लाल पूर्जा अनि मिटर ब्याजीलाई एकैपल्ट सबै पैसा मिटर ब्याजमा पैसा लाउने मान्छेसँग मिलाएर दिनुपर्ने, अनि लघुवित्त ऋण लिने मान्छेलाई एकैपल्ट सबै मिना गरिदिनु पर्ने, सबैलाई एकैपल्ट मिल्छ, एकैचोटिमा मिल्छ। 35 वर्ष धैर्य गरेर भोट हालेर काङ्ग्रेस एमाले माओवादीलाई पटक पटक 7 पल्टसम्म भोट मागेर तिमीले त्यही भोट ब्याङ्क बनाएको त थाहा छ नि सबैलाई। अलिकति लाज हुँदैन सबैलाई? घिन लाग्दैन अलिकति? समय त दिनु पर्यो नि। 35 वर्ष खपेको मान्छेले 1 वर्ष खप्न सक्दैन, 2 वर्ष खप्न सक्दैन, 3 वर्ष खप्न सक्दैन। यस्ता लाज मर्ने कुरा गरेर सरकारलाई चाहिँ नि बेकुफ बनाउने कुरा कहिल्यै नगर्नुहोस्। के गर्छ हेर्नुहोस् न। तपाईँहरू के पनि गर्नु पर्दैन। यो देशभरिका मान्छेले हामीलाई सबै थाहा छ, स्पष्ट थाहा छ। बालेनको सरकार, रासोपाको सरकार, रविको सरकार जसको भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले देशै बेच्न आँट्यो भनेदेखि चाहिँ खुकुरी खुर्पा पन्चारा खुँडा बोकेर हामी पनि जान्छौँ। देशको माया तपाईँहरूलाई त पार्टीको माया छ, हामीलाई त देशको माया, सबैले धेरै देशको माया भएको मान्छे बोल्दैछु म, बुझ्नुभयो? आफ्नो बालबच्चा श्रीमती भन्दा नि बढी माया देशको छ मलाई, तपाईँहरूलाई पार्टीको मात्रै माया छ। जो मान्छे अहिले उफ्रिनुपर्छ माइतीघर मण्डलमा आएर त्यो सबैले देश पार्टीको मात्रै माया छ, देशको माया छैन तपाईँहरूलाई। यस्ता फटा काममा कहिले नहिँड्नुहोस्, बुझ्नुभयो? 5 वर्षको सरकार पाएको छ, ढुक्क हेर्नुहोस्, बिचमा क्याङ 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 गरेर नगराउनुहोस्। दुःख त सहनुपर्छ, ज्यामी काम गरेर खानुपर्छ, दुई चार पैसा कमाउनुपर्छ, सुत्ने ठाउँ मिलाइदिएछ सरकारले सुकुम्बासी टोलीलाई पनि सबैलाई। यस्ता गाँडे काममा अगाडि नबढ्नुहोस्। हामी पनि यो देशवासी हो, हामी पनि यो देशको जनता हो, हामी पनि दुःख पाएर यो ठाउँमा आइपुगेका मान्छे हो। पहिला बिहान 24 घन्टामा एक छाक मात्रै खाएर हुर्केको मान्छे म पनि हुँ। कुनै समस्याले गर्दा मेरो वास्तविक पीडा त मैसँग छ नि, तपाईँलाई खोल्न आवश्यकता भएन। तर कोही दिनमा एक छाक मात्रै खाएर पनि, पानी खाएर पनि बाँचेँ। कोही दिनमा बालबच्चा पढाउन नसकेर अलिक दुःख पाएर कस्तो अप्ठ्यारो बेहोरेँ। सबै आफ्नो आफ्नो व्यथा, देशभरिका करोडौँ मान्छेको आफ्नो आफ्नो व्यथा आफैसँग छ, सबै यहाँ भन्न साध्य छैन हजुर। तर सहनुपर्छ, जय हो सबैको, सहनुपर्छ।
विरोध मात्रैमा नउत्रिउँ कोही पनि। जय होस्।
हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्। यसपटक झनै देखिएन। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो।
हजुर पत्रकार हो कि के हो, पत्रकार हो?
वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्।
अनि हर्क साम्पाङको नाम लिने खाले नै छैन, हर्क साम्पाङको त्यो लाइक हुन्छ नि उसलाई हाइलाइट बनाउनु खाले नै छैन भन्नुहुन्छ।
यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्।
सुरुवातमै हर्क साम्पाङ भनेर लिनु भएको छ भनिसकेपछि तपाईँ हाइलाइट हुनुभयो।
अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन।
हर्क साम्पाङ त झन् ओभर हाइलाइट भयो के।
उनको दृष्टिमा विश्व ब्रह्माण्डको एक मात्रै धर्म किराँत धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो।
जो मान्छेको नाम लिन मन लाग्दैन भनेपछि त्यो मान्छेको टपिक्सै निकाल्दैन के, टपिक्सै निकाल्दैन। अनि जुन रबिना खातुन भन्दै हुनुहुन्छ नि ब्रदर, रबिना खातुनज्यूले चाहिँ आफ्नो एउटा संस्था के थियो त्यहाँ चाहिँ चित्त नबुझेको भएर संस्कृति पार्टी चाहिँ अलिकति राम्रो छ भन्ने हिसाबले चाहिँ आएर मैले देखेको छु पत्रकार सम्मेलन जब चाहिँ त्यतिखेर के भन्छ यो हाम्रो सुदन किराँतीज्यू आउनु भएको थियो, त्यतिखेर पत्रकार सम्मेलन राखेको थियो।
उनको बोली पछि, स्ट्याटसै पछि सबै धर्म बराबर भन्ने मात्रै हुन्छ, तर व्यवहारमा कुनै धर्म सम्प्रदाय भन्दा माथि उठेको कुनै संकेत भेटिँदैन। आफै धरानको मेयर हुँदा हिन्दू र इसाईको झन्डै झन्डै दङ्गा मचाइ नै सकेका थिए। अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एकहोरो विष वमन गरिरहेका छन्।
त्यो टाइममा आएर उहाँले सदस्यता कार्ड लिनुभएको, हर्क साम्पाङले उहाँलाई चिन्दा पनि चिन्दैन होइन।
मेयर हुँदा इसाईको क्रिसमसमा क्रिसमसकै ह्याट लगाएर केक काटेर उत्सव मनाउँथे।
यसरी सदस्यता कार्ड लिँदाखेरि चाहिँ हरेक व्यक्तिसँग उहाँले फोटो खिच्नुहुन्छ।
हिन्दूको लक्ष्मी पूजा आउँदै गर्दा चाहिँ लक्ष्मी पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्थे।
फोटो खिच्नु भइसकेपछि उहाँ आफ्नो काम गर्नुभयो, जानुभयो, मैले हेरिरहेको छु।
उद्देश्य हर्कको पनि चन्द्र छुने नै देखिन्छ।
त्यसपछि हाम्रो यो रबिना खातुनले त्यहाँ इन्टरभ्यू सिन्टरभ्यू के के दिइन्, अनि उनी गएर फेरि त्यो माइतीघर मण्डलामा पनि संस्कृति पार्टीको चाहिँ ब्याज लगाएर गएकी थिइन्।
संसदमा सातै सिट भए पनि आफूलाई प्रधानमन्त्री हुने योग्यताको मान्छे हुँ भन्ने ठान्छन्, तर व्यवहारमा कुनै धर्म जाति विशेषबाट माथि उठ्न सकेका छैनन्।
ब्याज लगाएर जाँदाखेरि चाहिँ यो तपाईँ पार्टीको हिसाबले बोल्न आउनु भएको भनेर एउटा पत्रकारले पनि होइन, एउटा टिकटकरले सोद्धाखेरि उनी डराएर, उनी पत्रकार हो भनेर डराएर उनीले होइन होइन ऊ बहिनीले लगाइदिएको भनेर त्यतिखेर पनि भनेको।
देशको प्रधानमन्त्री हुने सपना पाल्ने मान्छेले धर्म, जाति, सम्प्रदाय, क्षेत्रगत भावनाभन्दा माथि उठेर राष्ट्रिय हुन सिक्नुपर्छ।
फेरि आयो हिन्दू र मुसलमानको झगडामा। हिन्दू र मुसलमानको त आजदेखिको 36को आँकडा होइन नि त, जमानादेखिको 36को आँकडा हो नि त उनीहरूको त। उहाँहरू नेपाली नै, नेपालमै बसे पनि उहाँहरू मुस्लिम हो, उहाँहरू हिन्दू नै भए पनि उहाँहरू इन्डियन हिन्दू हो होइन। त्यो भएर उहाँहरूको 36को आँकडा छ कि, 36को आँकडा छ। यो विषयमा चाहिँ उहाँले जे अभिव्यक्ति दिनुभयो एकदम गलत, एकदम बकुमपुचे छ। र हर्क साम्पाङज्यूले कारवाही गर्नु पर्दैन भनेर पनि भनेको छैन, कारवाही गर्नुपर्छ भनेर पनि भनेको छैन। लोकतन्त्र हो, उसले बोल्यो, उसलाई म चिन्दा पनि चिन्दिनँ, ऊ रबिना हो कि सबिना हो कि के हो म चिन्दिनँ, अब त्यो कुरा धेरै ठुलो इस्यु नबनाइदिनु भन्यो। किन भन्दाखेरि अब त्यहाँनिर उहाँले भन्नु पर्थ्यो होला, ए कानुनी कारवाही गर्नु, जेसुकै गर्नु भन्नु पर्थ्यो होला। तर उहाँले लोकतन्त्र हिसाबले बोल्नु भएको कुरा त उहाँले हर्क साम्पाङले भनिदिने होइन नि त। तपाईँहरूलाई यदि इच्छा लागेको छ भने त तपाईँहरूले गएर उहाँलाई पक्रेर इन्भेस्टिगेसन गरेर कसले के कस्तो भनेर तपाईँहरूले पनि गर्न सक्नुहुन्थ्यो नि त होइन। भोलिको दिनमा अब हर्क साम्पाङले चाहिँ अभिव्यक्ति दिएर चाहिँ पक्रिने, अभिव्यक्ति नदिएर चाहिँ नपक्रिने भने ऊ भनेको राष्ट्रको नेता भइसकेको, यो देशको नेता भइसकेको, यो सबै जनसङ्ख्यालाई लिएर अगाडि बढ्नुपर्ने नेता भइसकेको छ। उहाँले कसैलाई नराम्रो अभिव्यक्ति दिने बित्तिकै पक्री, राम्रो अभिव्यक्ति दिने बित्तिकै समात ल्याएर पुरस्कार दिए भन्न मिल्दैन के। त्यो भएर त्यो विषयमा तपाईँहरूलाई गलत लागेको छ भने त मैले गएर कमेन्ट गरेको छु, दिदी तपाईँले जे बोल्नुभयो गलत बोल्नुभयो, राष्ट्रिय हितको लागि बोल्ने मान्छेहरूले यस्तो अभिव्यक्ति दिनु हुँदैन, रिसलाई कन्ट्रोल गर्नुपर्छ। हामीलाई पनि रिस उठेको छ, तर रिस भनेको रिसले आफैलाई खान्छ भनेर मैले पनि कमेन्ट गरेको थिएँ। त्यसपछि उहाँको आइडी उड्यो, थाहा छैन उहाँको बुढाले के के बोल्नुभएको छ, मेरोमा त्यस्तोमा फिडमा आउँदैन। तर तपाईँले चाहिँ भन्न खोजेको हर्क साम्पाङको चाहिँ नाम लिनु नै व्यर्थ छ भन्ने, हर्क साम्पाङज्यूको नाम लिनु नै व्यर्थ छ भने त सबभन्दा सुरुकै टपिक चाहिँ तपाईँको हर्क साम्पाङ छ क्या, हर्क साम्पाङ छ। तपाईँले यो हर्क साम्पाङ भन्ने टपिक चाहिँ गेट आउट गरेर तपाईँले भिडियो बनाउनु भएको भए, पत्रकारिता गर्नुभएको थियो, तपाईँको पत्रकारिता चल्दैन पनि थियो, दुई त के 3 भ्युज पनि जाँदैन थियो। त्यो भएर तपाईँ धेरै बकुम्बुचे कुरा नगर्नुहोस् होइन। यदि कुरा गर्न चाहनुहुन्छ भने अस्ति पनि बोलाउनु भएको थियो मलाई, आइन। म यो इन्टरभ्यू दिन किन जाँदिनँ थाहा छ, पोडकास्टहरूमा किन जाँदिनँ थाहा छ, एउटा सानो एउटा वचन मैले ट्याक्क बोलिदिएँ भने सक्यो क्या होइन, त्यसलाई हाइलाइट बनाइन्छ। जब म अलिकति मास्टर लेभलमा पुग्छु त्यसपछि मलाई पत्रकारिताको लागि मलाई पोडकास्टदेखि लिएर हरेक चिजमा बोलाउनुहोस्। त्यो बेलामा त इल्ली बिल्ली खिल्ली हो नि त। अहिले अब माथि पुगेको छैन, अहिले नै इन्टरभ्यू दिनु गयो भने जब माथि पुगिन्छ अनि त्यसपछि त्यही इन्टरभ्यू निकालेर ल्याङ ल्याङ गर्छ। अब इन्टरभ्यू नै दिन नगएपछि, पोडकास्टमै नगएपछि, दुनियाँ केही नै नगरेपछि त कहाँबाट चाहिँ निकाल्ने हौ तेरो फलाना काण्ड, तेरो ढिस्काना काण्ड, तेरो लन्डाङ्गा काण्ड। त्यही भएर हरेक चिज गर्नुभन्दा अगाडि मास्टर माइन्ड चलाउनुपर्छ भन्छु क्या। भोलि म कता न कता पुगौँला या नपुगौँला त्यो मेरो मर्जी हुन्छ, म मेरो मन हो, म जेमा खुसी हुन्छु म त्यही नै गर्ने हो होइन। मलाई त्यो ए फेमस हुनलाई पनि त्यो छैन मन। त्यही भएर दाजु धेरै टिङ टिङ ट्याङ ट्याङ ल्याङ ल्याङ नगर्नु। हर्क साम्पाङको नामै लिँदिनँ अरे भरे हर्क साम्पाङको नामबाट स्टार्ट गरेको छ उसको सुरुवातै। ए हर्क साम्पाङज्यू, सबैको तपाईँ त दाता हुनुभयो क्या, अभिकर्ता, दाता, परमेश्वर, अल्लाह, भगवान, बुद्धलाई के भन्छ, भन्टे, भन्टे त त्यो भन्टेलाई भन्छ, भन्टेको उयोलाई के भन्छ, भन्टे, अनि जिजस सबै नै हुनुभयो के तपाईँ। यसरी कहाँ चल्छ जिन्दगी यार? चाहिँदैन भन्छ उही नै चाहिन्छ, चाहिँदैन भन्छ ऊ नै चाहिन्छ। नमस्कार, जजलापा।
सोध्ने बकमफुसे पत्रकार र काहीँ नभएको झोलेनी, अमियालाको झोलेनी, एमालेको झोलेनी, केपी ओलीको कन्डो पुस्ने यो रेणुका बराल भन्ने कानेले चाहिँ के भन्दैछ भन्दाखेरि केपी ओलीले बनाएको अरे त्यो सुरुङ मार्ग होइन। केपी ओलीले यो अहिलेको सरकारले चाहिँ के गर्यो, त्यो अहिलेको कहाँ सुरुङ मार्ग बनायो, कुनै के बनायो, के गर्यो? केपी शर्मा ओलीले चाहिँ के अरे पालिका पालिकामा बजेट दियो अरे, के अरे राजमार्गहरू बनायो अरे। साले तेरो बाउको केपी शर्मा ओलीले गोजीबाट निकालेर बनायो, गोजीको पैसाले बनाएको भन्छ भन, केपी शर्मा ओलीले बनाएको भन्, सरकारले बनाएको हो। त्यति बेलाको सरकारले इनिसिएटिभ गर्यो, विभिन्न प्रधानमन्त्री हुँदै त्यहाँ अब अहिले आएर उद्घाटन भएको हो त्यो। बालेन सरकारले हामीले बनाएको भनेको छैन त्यहाँनिर। अनि तँ एउटा चाहिँ नेता हुनु नखोज तँ होइन, तेरो केही हैसियत पनि छैन। हिजो अस्तिसम्म तँलाई कुकुर बिरालोले पनि चिन्थेन, त्यही कान काट्छु भनेपछि तँलाई मान्छेहरूले भाइरल बनाएको हो, तेरो केही पनि हैसियत छैन, तँ बोल्नु ढङ्ग पनि छैन। के अरे मदन भण्डारी मरेको 75 वर्ष भयो भनिरहेको थियो अस्ति, यसको बोल्नेको टुङ्गो छैन क्या, कहाँबाट के बोल्छ यसले, जे पायो त्यही बोलिरहेको हुन्छ होइन। अनि केपी शर्मा ओलीले यो बनायो त्यो बनायो, त्यो घरको छोराछोरी पनि केपी शर्मा ओलीले बनाएको भन्दैन त, भइगयो त। तेरो घरमा कतिजना नानीहरू छ त्यो पनि केपी शर्मा ओलीले बनाइदिएको भन्दा भइगयो त। गाउँपालिकामा बजेट केपी ओलीले दियो अरे, नगर के अरे जिल्लाबाट केपी ओलीले लगेर, साले गोजीको पैसा केपी ओलीको किडनी बेचेर चाहिँ बजेट दिएको हो र? त्यो सरकारको कर्तव्य हुन्छ, गाउँपालिकालाई बजेट दिने, नगरपालिकालाई बजेट दिने, त्यो सरकारको कर्तव्य हो। जुनै सरकार हुँदा पनि दिनुपर्छ त्यो। त्यो दिएन भने चल्दैन, त्यो संरचनाहरू कुनै पनि चल्दैन। तेरो बाउले गोजीबाट चाहिँ किडनी बेचेर फोक्सो कलेजोहरू बेचेर दिएको त होइन होला। अनि त्यहाँ आएर बाठो भएर बोल्छस्, तेरो हैसियत के छ बोल्ने त्यहाँनिर चाहिँ? अनि यो पत्रकार हो कि के अल पत्रकार हो, यस्तो यस्तोलाई प्रश्न सोधिरहेको छ। आमा कान काट्ने दिदी पनि के उहाँ म्याडम नमस्ते, यस्तोलाई म्याडम भनिराख्नुपर्छ? ओ यता आइज काने भनेर बोलाउँदा हुन्छ त, के म्याडम भनिरहेको यस्तोलाई? यसको हैसियत के छ? हिजो अस्तिसम्म मैले भने नि झारपातले पनि चिन्थेन क्या यसलाई, कसैले चिन्थेन। त्यही कान काट्छु भनेपछि त्यो केही गर्दा चाहिँ भाइरल हुन्छ भनेर चाहिँ भाइरल भएर अहिले अब नेता भई टोपेर चाहिँ पुरा सुरुङ मार्ग निरीक्षण गर्नु गएको अरे, जहाँमा लाउने भाटै। यसलाई त त्यहाँबाट लखेट्नु पर्ने हो क्या मैले देख्दा त नि। त्यहाँ यसलाई जानै किन दिएको क्या त्यहाँनिर, यसलाई लखेट्नु पर्ने हो। अनि यहाँनिर शिलामा केपी ओलीको नाम छैन भन्छ, केपी ओलीको पैसाले बनाएको भए नाममा शिलामा नाम हुन्छ त। अनि सरकारको बजेटले बनेको छ, सरकारको नाम छ भने भइगयो त। अनि नेपाल सरकारको नाम छ भने भयो त्यहाँ। किन केपी ओलीको लाउनु पऱ्यो, किन प्रचण्डको लाउनु पऱ्यो, किन बालेनको लाउनु पऱ्यो, किन शेरबहादुरको लाउनु पऱ्यो, किन लाउनु पऱ्यो? तिनीहरूले गोजीबाट निकालेर बनाएको हो र त्यो सुरुङ मार्ग? जनताको खुन पसिनाको करबाट चाहिँ त्यहाँ बनिरहेछ। अनि हाम्रो केपी ओलीले, हाम्रो खुल्क्यो तेरो केपी ओलीले जहाँमा लाउने, तेरो केपी ओलीले बनाउने भनेको तिमीहरू जस्तो बतासेहरू हो। तिमीहरू केपी ओलीले बनाउने भनेको नि तिमीहरू जस्तो नाजायज सन्तानहरू हो। उसले बनाउने त्यति मात्रै हो, आफ्नो घरमा बनाएन तर बाहिर बाहिर बनाउँदै हिँड्ने मात्रै हो तेरो केपी ओलीले त। धरारा हाम्रो केपी ओलीले, राजमार्ग हाम्रो केपी ओलीले, के माछाले राजमार्ग तेरो केपी ओलीले बनायो, गिरिबन्धु टी स्टेट हाम्रो केपी ओलीले बनाएको भन्न, महाकाली सन्धि हाम्रो केपी ओलीले गरेको भन्न, त्यो भन्नु सक्छस्? 76 जनाको मृत्युको हाम्रो केपी ओलीले गरेको भन्नु सक्छस्? साले कानै काम पाउँदैन, यसको दुइटै कान काटेर नि त्यही कान पोलेर चाहिँ नुन खोर्सानी लगाएर चाहिँ खुवाउनु पर्ने क्या यसलाई नै साले।